फुटेको होइन, चोइटेको, हाम्रो पार्टी चोइटेको हो, फुटेको होइन। र अर्को कुरो तपाईँले आफूले देख्नुभएको छ नि, यो गठबन्धनले कहाँ कहाँ के गरिरहेछ भन्ने कुराहरू, कसलाई भोट दियो भनेर देखिरहेछ नि। काङ्ग्रेसले एक नम्बर वडामा हेर्नुहोस्, काङ्ग्रेसले दिनुपर्ने भोट कसलाई, उपमेयरमा कसलाई दिनुपर्ने, कसलाई भोट दियो त्यो तपाईँले देख्नु, त्यो रेकर्डमा छ भने तपाईँको चाहियो भने म दिउँला तपाईँलाई, होइन? त्यस्तो छ नि। कस्तो गठबन्धन, गठबन्धन भयो कि गठबन्धन भयो त्यस्तो छ है। अब यो कुरा अब बल्ल 84-50 हजारमा बल्ल 2000 मत गनियो। अब त्यो भनेको अब कति पर्सेन्ट भने त्यसो होइन, जस्तै 2.5% जति गयो होला होइन। त्यति मतले चाहिँ अब सम्पूर्ण मतलाई त्यहाँ प्रतिनिधित्व गर्न सक्दैन होइन। एउटा कुरो त एक नम्बर वडा हाम्रो अलिकति कमजोर वडै हो है। अनि त्यसपछि दुई नम्बर वडाको बल्ल 200 मत गनिसकियो। 200 मतमा 107 मत लिएको छ। त्यो भनेको अब धेरै परीक्षण गर्न बाँकी छ। तपाईँहरूले विगतको 64 74को निर्वाचन हेर्नुहोस्, अब 20 वटासम्म उसको धेरै अगाडि थियो। पछि 21, 22, 23, 24, 25मा हुँदाखेरि म अगाडि परिसकेको थिएँ। पछि 26, 27मा अलिकति बिग्रेर मात्र भएको, यो टेकओभर हुन्छ तुरन्तै। पब्लिक फिगर भएर नि यो गएको 74को निर्वाचनमा म 435 मतले अगाडि भएको, तर भित्रबाट खेल गरेर मलाई 326 मतले हराएको देखाइयो। पब्लिक फिगर भएरै होला होइन। जस्तै 18मा पहिले 18 वटामा मेरो बहुमत आएको थियो, बढी मत आएको थियो। 25मा बढी मत आएको थियो, 21मा आएको थियो, 22मा आएको थियो। त्यसपछि उसमा 23, 24मा बढी मत आएको थियो होइन। अनि ती अर्को चाहिँ 23, 24 ती वडामा बढी मत आएको थियो, 27मा बढी मत आएको थियो मलाई। भनेपछि अहिले मेरो के बिग्रेको छ, अझ राम्रो भएको छ, त्यो बेलाभन्दा अहिले राम्रो भएको छ। त्यही भएको हुनाले चक्रपथ बाहिरको वडाहरू यी वडाहरू नै हुन्। र अहिले अरू 28 वडा, 29 वडा सबै ठाउँहरूमा राम्रो भएको छ। त्यही भएर अब मतमा अब हामीलाई अझ प्लस हुन्छ ती वडाहरूबाट।